नमस्ते सम्पूर्णले, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको फर्स्ट टर्मिनल इक्जामिनेसनको क्वेसन पेपरलाई चाहिँ हजुरहरू सामु प्रस्तुत गर्दै केही कुराहरू, सोलुसनका कुराहरू पनि मैले भनिदिन्छु र यसले चाहिँ हाम्रो फाइनल एक्जामको लागि एकदमै महत्त्वपूर्ण सहयोग गर्छ र फर्स्ट टर्मिनल एक्जामिनेसन कसैको छ भने पनि त्यसलाई पनि सहयोग गर्छ। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब म आजको विषयतर्फै लाग्छु र विषयमा चाहिँ हामीले विवरण पत्रको अर्थ के हो भनेको छ अनि 2 नम्बरमा निजी कम्पनी भनेको के छ। अब निजी कम्पनीबाट हामीलाई सार्वजनिक कम्पनी, संयुक्त पुँजी कम्पनी वा कम्पनी भनेको के हो भनेर इक्जामका दृष्टिकोणले महत्त्वपूर्ण हुन्छ भने विवरण पत्रमा प्रबन्ध पत्र, नियमावली र विवरण पत्र भनेको त हजुरलाई थाहा नै छ, किनभने मैले अगाडि नोट्सको भिडियो प्रस्तुत गरिसकेको छु। यदि हेर्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर कक्षा 12 एकाउन्ट अर्थात् क्लास 12 एकाउन्ट भन्ने शीर्षकमा गएर हजुरले हेर्न सक्नुहुन्छ, सम्पूर्ण कुराहरू छन्। अब विवरण पत्र भनेको कुनै एउटा सार्वजनिक कम्पनीले चाहिँ आफूले सेयर निष्कासन गर्नका लागि आफ्नो कम्पनीको बारेमा भन्ने कुरा उल्लेख गरेर चाहिँ प्रस्तुत गर्ने पत्र हो भने निजी कम्पनी भनेको कानुनी मान्यता पुरा गरेको नभएको कि जुन न्यूनतम 1 जना र अधिकतम 101 जना सदस्यहरू भएर सञ्चालन गर्न पाउने कम्पनी हो भने अब माग बक्यौता भनेको कल्स इन एरियर भनेर बुझ्छौँ। कल्स इन एरियर भनेको त अगाडि हामीले विभिन्न किस्ताहरूमध्ये कुनै किस्ताको रकम नबुझाएमा कम्पनीले माग्ने तर जुन सेयरधनीले चाहिँ सेयर दिँदैन भने त्यो माग बक्यौता जुन यसको बारेमा पनि हजुरले बुझ्न सक्नुहुन्छ। यसबाट calls in arrears, calls in advance भनेर हामीलाई क्वेसन आउँछ भने अब कम्पनीले सेयर चाहिँ किन जफत गर्छ त? कम्पनीले सेयर किन जफत गर्छ भन्दा कम्पनीले सुरुमा सेयर निष्कासन गर्छ। निष्कासन गरिसकेपछि कुनै सेयर होल्डरले उसको सेयर चाहिँ सेयर बापतको रकम किस्ता विभिन्न किस्तामध्ये कुनै किस्तामा कति कुनै सेयरको रकम दिँदैन, जसको कारणले गर्दा सेयर जफत गरिदिने हो पैसा प्राप्त नगरेर। अब ऋणपत्र र सेयरबिच फरक। अब ऋणपत्र परिवर्तन गर्न सकिन्छ, सेयरमा परिपक्व अवधि हुन्छ भने सेयरमा चाहिँ परिवर्तन गर्न पनि सकिँदैन, परिपक्व अवधि पनि हुँदैन। खुद नाफा चाहिँ कसरी निकालिन्छ? अब हामीले प्रोफिट र लस एकाउन्ट बनाउन त जानेका छौँ। खुद नाफा प्रोफिट र लस एकाउन्टको क्रेडिट साइडबाट डेबिट साइड घटाएर खुद नाफा निकाल्ने हो। प्रक्रियाको बारेमा त हामीले हिसाबै गर्नुपर्छ। अब अवितरित आय विवरण भनेको के हो भन्दा अवितरित आय विवरण भनेको कम्पनीले प्राप्त गरेको नाफा मध्ये साधारण सेयर र अग्राधिकार सेयर भुक्तानी गरिसकेपछि बाँकी अग्राधिकार पूर्वाधिकार सेयरको लाभांश भुक्तान गरिसकेपछि बाँकी रहने आय हो अवितरित आय भनेको। एनएफआरएस भनेको नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड हो। यसको पुरा रूप कार्य विवरण वर्कसिट अर्थात् अन्तिम खाता तयार गर्नुभन्दा पहिला तयार गरिने विवरण हो अनि अन्तिम खाता तयार गर्नका लागि तयार गरिने विवरण हो, वित्तीय कुराहरू उल्लेख गरेर है त। अनि अब हामीलाई 10 नम्बरमा भनेको छ कि प्रिपेड स्यालेरी एक्सपायर भनेको छ। अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दा हामीलाई वर्कसिटबाट यस्तै प्रकारको एउटा क्वेसन त आउँछ। अब हजुरले चाहिँ एउटा के ख्याल गर्नु पर्यो भन्दा जस्तै प्रिपेड स्यालेरी एक्सपायर अनि अब त्यहाँ अरू पनि हुन्छन्, आउटस्ट्यान्डिङ इन्ट्रेस्टहरू हुनसक्छ। यो जर्नल इन्ट्री बनाउने हो। जस्तै प्रिपेड स्यालेरी एक्सपायर भइसकेपछि स्यालेरी टु प्रिपेड स्यालेरी हुन्छ। अब यो जर्नल इन्ट्रीको बारेमा आउँदैन भने मलाई यो भिडियोमा कमेन्ट गर्नु होला, मैले अन्य भिडियोमा लिएर आउँछु है त। अनि 11 नम्बरमा फेरि हामीलाई भनेको छ कि अपरेटिङ एक्टिभिटिज बनाउनु भन्यो, त्यो पनि इन्डाइरेक्ट मेथड अनुसार। अब इन्डाइरेक्ट मेथड अनुसार हामीले के कसरी गर्न सक्छौँ भन्दा नेट प्रफिटबाट अपरेटिङ एक्सपेन्सेसहरू नन अपरेटिङ एक्सपेन्सेसलाई जोड्नु पर्यो। अब करेन्ट असेट इन्क्रिज भयो भने घटाउनु पर्यो, सिधै आइहाल्यो। 30,000बाट 12,000 जोड्दा चाहिँ 42,000, 42,000मा 5,000 जोड्दा 37,000, ए घटाउँदा चाहिँ 37,000 आउँछ। अब चाहिँ हामी ग्रुप बीमा जाउँ है त। र अब ग्रुप बीको क्वेसन पनि हामीले हेर्न सक्छौँ। अब यहाँ पनि एकदमै सजिलो तरिकाबाट नै हामीले छोटो उत्तर आउने क्वेसनहरूमा चाहिँ हामीलाई 12 को एमा चाहिँ हामीलाई के आउने हो भन्दा जहिले पनि यो ख्याल गर्नु होला, हजुरलाई मोडल क्वेसनको रूपमा हेर्दाखेरि हामीलाई।
सेयर आउँछ। अब सेयरबाट पनि हाम्रो आउने कुरा, सेयर बापत तपाईँले क्वेसन केही पनि जान्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा सेयरको छुट्टै नै एउटा प्लेलिस्ट छ, त्यसबाट हजुरले सेयरका सम्पूर्ण कुराहरू र इक्जाममा विशेष गरी प्रोराटाको बारेमा आउँछ, यहाँ पनि त्यही आएको छ। र हजुरले यो क्वेसन पनि सोल्युसन गर्नुहोला। यदि यो क्वेसन सोल्युसन गरेर आउन्न भने मलाई चाहिँ कमेन्ट गर्नुहोला, मैले सोल्युसन चाहिँ हजुरलाई दिन्छु है त। जस्तै यहाँ एप्लिकेसन अनि इन प्रिमियम इन्क्लुडिङ भने छ, प्रिमियमको कुरा पनि मैले बताइसकेको छु। अनि फर्स्ट एन्ड फाइनल कलको कुरा, सेयर 70,000 इस्यु गरेको, 90,000 रिसिभ भयो, अनि जहाँ 60,000लाई फुल दिएको, बाँकी रह्यो 30,000। 30,000 मध्ये 50% 30,000लाई चाहिँ आधा आधा बाँडियो भनेको छ। कति रहन्छन् भन्दा 70मा 60 इस्यु गरेपछि 10,000 रहन्छन्, त्यो कुरा हो। अब हामीले चाहिँ त्यति कुरा हामीले बुझ्दै जाने हो, यसमा त्यति अप्ठ्यारो छैन। यो हिसाब देख्दा हजुरले सोल्युसन गरिसकेपछि सक्नुहुन्छ भने, आउँदैन भने कमेन्ट गर्नुहोला, म छँदैछु। अनि 13को ए भइहाल्यो, ए भइहाल्यो। अनि 13मा जाँदाखेरि चाहिँ हाम्रो 13मा हामीलाई भनेको छ कि journal entry purchase asset, asset अनुसार। अब यहाँ भनेको छ हामीलाई के भने 8,000 सेयर इस्यु गरेको 10 सयका दरले। अब अथोराइज क्यापिटल कति हो, पर्चेज। अब यहाँ डेप्टर भनेको छ, ट्रेड भनेको छ। अब डेबिटमा राख्नु पऱ्यो अनि क्रेडिटमा चाहिँ कम्पनी राख्नु पऱ्यो। अब कम्पनी राखिसकेपछि यहाँ हामीलाई भनेको छ company issue share of rupees 100 is about of authorise capital 10,000 share of rupees 100 is of purchase the following asset भनेपछि भेन्डर कम्पनी भनेर हामीले 8,000 इन्टु 100 गरेर 8 लाख गर्नु पऱ्यो। यति गरे हुन्छ, सजिलो छ। आउँदैन भने कमेन्ट गर्नु होला, यसको बारेमा पनि म ल्याउँछु। र हामीलाई चाहिँ अर्को भनेको छ कि फोरफिचरबाट आएको छ, 500 सेयर चाहिँ फोरफिट गरियो, फोरफिट भए 100का दरले is for non payment of first and final call of rupees 30, 30 चाहिँ पेमेन्ट गरिएन। र अब यहाँ भनेको छ share were reissue at 70 is fully paid भनेको छ, 70मा रिइस्यु गरियो। अब हाम्रो चाहिँ 30 चाहिँ तिरेको छैन। फोरफिचरको बारेमा त मैले भिडियो बनाएको छु। अब यसको बारेमा हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। सोल्युसनको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, होइन भने हजुरले आफै गरेर कमेन्टमा राख्न पनि सक्नुहुन्छ है त। किनभने हजुरले गर्नुभयो भने अरूलाई सहज हुनसक्छ र आएन भने मलाई कमेन्ट गर्नुहोस्, मैले राखिदिइहाल्छु है त। ल अब अगाडि हेरौँ। ल अब यहाँ हामीले देख्न सक्छौँ जर्नल इन्ट्रीको बारेमा भर्खरै हामीले हेरेको क्वेसनबाट फोरफिचर, रिइस्यु र ट्रान्सफर इन्ट्रीको बारेमा भन्नु भने अब 14 नम्बरमा चाहिँ हामीलाई डिभेन्चरको बारेमा आएको छ। अब डिभेन्चरबाट हामीलाई भनेको छ कि प्रिमियम इस्यु पनि प्रिमियम, रिडेम्सन पनि प्रिमियम। डिभेन्चरको बारेमा त मैले एकदमै क्लियर गरेर अहिले एउटै भिडियोमा मैले बताएको छु र एउटा भिडियो सोल्युसनको छ। यी दुईवटा भिडियो हेर्नुभयो भने हजुरलाई डिभेन्चरको बारेमा केही पनि फरक पर्दैन। हजुरलाई यहाँ आएको छ 3 मार्क्समा आएको छ, 3मा 3 ल्याउनुहुन्छ, यो मेरो ग्यारेन्टी नै छ। त्यसैले यसको बारेमा मैले धेरै कुरा भनिनँ, गर्न सक्नुहुन्छ, क्वेसन हेर्नु अब भयो। अब बीमा भनेको छ प्रबन्ध पत्र। अगाडि हामीले विवरण पत्र हेऱ्यौँ, अहिले प्रबन्ध पत्र। अब हामीलाई इक्जामको दृष्टिकोण र फाइनल इक्जाममा प्रबन्ध पत्र, विवरण पत्र र नियमावली मध्ये एउटा क्वेसन सर्टमा या यस्तै 2 मार्क्समा आउने सम्भावना चाहिँ एकदमै बढी हुन्छ है त। त्यसैले त्यो कुरा हेर्नु होला। र अब हामीलाई भनेको छ कि 15 नम्बरमा चाहिँ एउटा ब्यालेन्स सिट र प्रफिट र लस एप्रोप्रिएसन बनाउनु भनेको छ, जहाँ चाहिँ हामीलाई पार्टिकुलर्सबाट हामीलाई चाहिँ यहाँ सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स दिएको छ। अब यसबाट चाहिँ हामीले हेर्नु पर्यो। अब यो ट्रायल ब्यालेन्स हजुरले क्रमसँग हेर्नु, त्यसपछि यसबाट यो क्वेसन चाहिँ सोल्युसन गर्नु मैले देखाउँछु है त। ल भर्खरै हेरेको क्वेसनबाट एडिसनल इन्फर्मेसनमा ट्रान्सफर टु जनरल रिजर्भ। अब जनरल रिजर्भ कता कता जान्छ भन्ने कुरा त मैले एडजस्टमेन्टको भिडियो त एउटा छुट्टै ल्याएको छु एकदमै बुझाएर, यदि हेर्नुभएको छैन भने हेर्नुहोला। र डिभिडेन्ड पनि हाम्रो चाहिँ प्रफिट र लस एप्रोप्रिएसनमा जान्छ अनि प्रोभिजनमा जान्छ। यहाँ दुई एप्रोप्रिएसन बनाए बापत 2 मार्क्स प्राप्त गर्छौँ भने ब्यालेन्स सिट बनाए बापत चाहिँ हामीले 3 मार्क्स प्राप्त गर्छौँ, टोटल चाहिँ 5 मार्क्स। एकदमै सजिलो छ। र अब हाम्रो 16मा गइहालौँ हामी, धेरै बेर यिनी क्वेसनमा नभुलौँ। 16 नम्बरमा पनि हामीलाई एउटा ट्रायल ब्यालेन्स दिएको छ, यसैको आधारमा चाहिँ हामीले हेर्ने हो। क्वेसन हजुरले सोल्युसन गरिरहनु पर्छ, किनभने जति सोल्युसन गरियो त्यति नै हामीलाई प्र्याक्टिस हुन्छ। इक्जाममा पनि टाइम नपुग्नुको कारण भनेको हाम्रो प्र्याक्टिस कम भएर। अब जब हामीले छिटो छिटो गर्न सक्यौँ भने त एकदमै सजिलो तरिकाबाट गर्छौँ। ल अब हेर्नुभयो यो क्वेसनबाट हामीलाई चाहिँ एडिसनल इन्फर्मेसन पनि दिएको छ। स्यालेरी आउटस्ट्यान्डिङ 10,000 भनेको छ, पर्पोज डिभिडेन्ड 10% Appreciation land। अब वर्कसिटको बारेमा पनि मैले भिडियो बनाएको छु। यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हजुरले सेयरको बारेमा जुन कक्षा 12 भनेर हजुरले एकाउन्ट भन्ने प्लेलिस्टबाट हजुरले हेर्न सक्नुहुन्छ। अब सम्पूर्ण कुराहरू सोलुसनकै भिडियो चाहिन्छ भने हजुरले यति नम्बरको सोलुसन चाहियो भनेर कमेन्ट गर्न सक्नुहुन्छ भने अब हामी अर्को क्वेसनमा जाउँ है। अब हामी चाहिँ 17 नम्बरमा पुगिसकेका छौँ। 17 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा यो फर्स्ट टर्मको क्वेसन पेपर हो, त्यसैले चाहिँ यहाँ सिङ्गल स्टेप पनि आएको छ। फाइनलमा चाहिँ खासै आएको छैन, तर फर्स्ट टर्ममा चाहिँ यहाँ आएको छ। अब फर्स्ट टर्मको दृष्टिकोणले हेर्ने हो भने हरेक ठाउँमा नै आउन सक्ने सम्भावना भने छ। अब सिङ्गल स्टेप त सजिलो छ एकदमै। अब हामीलाई दिएको सेल्स दिएको छ, सेल्सबाट रिटर्न घटाएर नेट सेल्स आउँछ, त्यसबाट अब कस्ट अफ गुड्स सोल्ड चाहिँ घटाउनु पऱ्यो, ग्रस प्रफिट निकाल्नु पऱ्यो, अफिसका जो अदर इन्कम जोड्नु पऱ्यो, अफिस जोड्नु पऱ्यो, सेलिङ जोड्नु सेलिङ ए इन्कम चाहिँ जोड्नु पऱ्यो, अनि अफिस घटाउनु पऱ्यो, सेलिङ घटाउनु पऱ्यो, अनि non operating expenses, loss on sale of असेटहरूलाई पनि घटाउनु पऱ्यो र घटाएर ट्याक्स घटाएर हामीले निकाल्ने हो। एकदमै सजिलो छ, यसलाई चाहिँ गरिसक्नुहुन्छ यो। र यो फाइनलमा खासै आएको चाहिँ रेकर्ड छैन भने अब चाहिँ हामी 18 नम्बरमा पुगौँ। 18 नम्बरमा चाहिँ हामीलाई भनेको छ कि 18 नम्बरमा चाहिँ हामीलाई income statement, balance sheet as per company act। अब हाम्रो धेरै ठाउँमा हामीले हेर्न सक्छौँ, धेरै ठाउँमा का आए अनुसार चाहिँ हामीलाई इक्जाममा यो कम्पनी एक्टको बारेमा फर्स्ट टर्ममा आएको छ, तर लास्ट टर्ममा चाहिँ आएको छैन। धेरैले यो कम्पनी एक्ट नपढ्नु पनि भएको होला, किनभने आउँदैन भनेर, तर पनि हाम्रो फर्स्ट टर्मिनल एक्जामिनेसनको दृष्टिकोणले चाहिँ यो आउँछ। र यदि जान्नु यसको भिडियो मैले बनाएको छैन, आउँदैन, यो बनाउन पर्छ भने कमेन्ट गर्नुहोला। 18 नम्बरको क्वेसन सोल्युसन भनेर कमेन्ट गर्नुहोला, मैले त्यसैमा कन्सेप्ट चाहिँ ल्याउँछु भने। अब 19मा त वित्तीय विवरणका विशेषताहरू। अब वित्तीय विवरणका विशेषताहरू त हामीले जान्न पर्यो। अब वित्तीय विवरण भनेका आय विवरण, वासलात, यिनी नगद प्रवाहको विवरण अर्थात् cash flow statement, balance sheet अनि प्रफिट र लस एकाउन्ट, यिनी वित्तीय विवरणहरू, स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ, यिनी वित्तीय विवरणहरू हुन्। यसका विशेषता किनभने वित्तीय कारोबार गर्न सकिन्छ, नाफा नोक्सान पत्ता लगाउन सकिन्छ। यसका विशेषता त हामीले हिसाब हेरेरै हामीले गर्न सकिन्छ कि, किनभने एकाउन्टमा धेरै जसोले थ्योरी पढ्न सक्दैनन्। त्यसैले अब वित्तीय विवरण भनेका के हुन् भन्ने कुरा सम्झिसकेपछि यसका विशेषता भनेको नाफा नोक्सान पत्ता लगाउन, वासलातको अवस्थाबारे जानकारी दिन भनेर हामीले कम्पनीमा नगद कुन कुन क्षेत्रमा नगद प्रयोग भएको छ, कुन कुन क्षेत्रमा गएको छ भन्ने कुरा पत्ता लगाउन भनेर हामीले आफै मिलाउने हो कि। ल अब अगाडि हेरौँ। अब चाहिँ हामी ग्रुप सीमा आइसकेका छौँ। अब ग्रुप सीमा पनि हामीलाई चाहिँ के क्वेसन आउँछ भन्दा ग्रुप सीमा पहिलो क्वेसन फर्स्ट टर्मिनल इक्जाममा त हामीलाई सेयरबाटै आउँछ, इस्यु अफ सेयरबाट, तर सेकेन्डमा चाहिँ हाम्रो पहिलो क्वेसन यसबाट आउँदैन, किनभने हाम्रा अन्य क्यास फ्लो स्टेटमेन्टको बारेमा त यसैमा छ र अन्य क्वेसन आउने भएको कारणले मल्टी स्टेप, त्यसैले गर्दा चाहिँ हाम्रो फर्स्ट टर्मिनल एक्जामिनेसनमा त यहाँ आएको छ, तर लास्टमा चाहिँ आएको छैन। र यसो मैले क्वेसन हेर्दा यो ग्रुप सीको क्वेसन भन्दा हाम्रो चाहिँ अगाडिको जुन सेयरबाट आएको थियो त्यो क्वेसन बरु अप्ठ्यारो थियो कि, किनभने यो 8 नम्बरको क्वेसन एकदमै इजी छ। यदि सक्नुहुन्न भने कमेन्ट गर्नुहोला, मैले सोलुसनको भिडियो छुट्टै नै ल्याउने कोसिस भने गर्छु है त। ल अब क्वेसन हेर्नुहोस्, सोलुसन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यो मोडल क्वेसन भएको कारणले गर्दा धेरै बेर नभुलाउँ। ल अब चाहिँ हामी यहाँ हेर्न सक्नुहुन्छ, अब हामीलाई भनेको छ कि अब हामी 21 नम्बरमा गएका छौँ र यहाँ ट्रायल ब्यालेन्स दिएको छ, ओपनिङ स्टक, पर्चेज, स्यालेरी अनि क्रेडिट साइडमा चाहिँ पछाडि छ, बाँकी हेरौँ। ल अब यहाँ हेर्न सक्नुहुन्छ ट्रायल ब्यालेन्सको डेबिट साइड पनि दिइरहेको छ भने अब हामीलाई चाहिँ क्रेडिट साइडमा त्यस्तो केही नै रहन्छ। अब हामीले तल पनि हेर्न सक्छौँ, सेल्सहरू दिएको छ, सेयर क्यापिटल, बिल्स पेबलहरू दिएको छ र यसैको आधारमा चाहिँ हाम्रो यो चाहिँ हाम्रो क्रेडिट साइडको भनेर पनि हामीले हेर्न सकिन्छ, किनभने यो क्रेडिट साइडमा छ र यसबाट चाहिँ एडिसनल इन्फर्मेसन पनि छ। र अब चाहिँ हामीले रिक्वायरको हेरौँ है त। अब यसबाट हामीलाई मल्टी स्टेप बनाउन भनेको रहेछ। मल्टी स्टेपको बारेमा मैले थुप्रै भिडियोहरू ल्याएको छु र आउँदैन भने यो पनि सोल्युसनको भिडियो ल्याउँछु। हेर्नुहोस्, क्वेसन हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। र अब चाहिँ 22 नम्बरमा पुग्यौँ। 22 नम्बरमा चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्टको बारेमा आएको छ। ल हेर्नुहोस् है त, क्वेसन हेर्नुहोस् अनि एडिसनल इन्फर्मेसन 5वटा दिएको छ, यसको बारेमा पनि हजुरलाई थाहा भइहाल्छ।
किनभने हाम्रो कुन कुन क्षेत्रमा जान्छ भन्ने कुरा क्यास फ्लोको बारेमा पनि मैले थुप्रै भिडियोहरू एकदमै बुझाएर नै ल्याएको छु। त्यसैले हजुरले यति कुराहरू हेर्नुभयो भने एकदमै सजिलो तरिकाबाट हजुरले इक्जाममा चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। र यसमा केही कुरा बुझ्नु भएन, केही कुराहरू कमी छन् भने कृपया कमेन्ट गर्नुहोला, त्यो मैले चाहिँ सुधारेर अर्को भिडियो ल्याउने कोसिस गर्छु भन्दै यस्तै प्रकारका भिडियो र एकाउन्टका भिडियो यस युट्युब च्यानलमा थुप्रै छन्, हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर आफै हजुरले देखेर हेर्न सक्नुहुन्छ भन्दै यो भिडियो लाइक गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।